गुड मर्निङ सबैलाई। बिहानको लगभग ठ्याक्कै 6 बजे, बाहिर अँध्यारो अँध्यारै छ। माथि म्याडम के गर्दैछ? म्याडम पस्किनु भयो त? ल पस्किसकेको छ। ल आहा, पुरा डम्म छ हौ बादलले, न पहाड देखाएको छ न केही देखाएको छ, केही छैन। अब खाना खान्छु, त्यस पछाडि त्यहाँ भिडियो अपलोड गर्दैछु, दिउँसोतिर पब्लिक गर्नु पर्ला। केही छैन, पुरै डम्म छ हौ चारैतिर मौसम पुरै डम्मै छ, डम्मै। अँध्यारो अँध्यारो पनि छ, पानी पर्ला जस्तो छ आज चाहिँ। के खोज्दा के खोल्नु अर्डर गरेको। ओम नमः शिवाय भोलेनाथ अम्बेश्वर आय नमः। जय कुलदेवता हराई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ, जय शम्भु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल जो मेवा हेर न कस्तो मजाले त्यहाँ साँचो यहीँ छोडेर यिनीहरू केरा बोकेर आएछ। होइन खाऊ, होइन खाने। ल ल्याइहाल्यो प्रसाद। कस्तो मिठो हो यो केरा त बिहान बिहान। ल let's go. बिहान बिहानको फुर्तिलो भगवान्लाई यसो दर्शन गरेको, शान्ति र उजाड, मन शान्ति, पोजिटिभ दिमाग, योभन्दा अरू ठुलो केही चाहिँदैन। पुगिन्छ 10 मिनट, 10 मिनट बाँकी छ भने नि भ्याउँछ हौ, भ्याउँछ।
खुल्यो पनि। त्यही भएर बेला बेलामा आँखा चेकअप गराउनु पर्छ हस्पिटलमा भनेको त्यही हो क्या। बेला बेलामा आँखा हस्पिटलमा जाँच गराइरहनु पर्छ क्या। ल घन्टाघरको अगाडि रानी पोखरी। आहा, मेरो हाम्रो झन्डा नेपालको, रातो र चन्द्र सूर्य गम्भीर निशान हाम्रो। ल आफ्नो झन्डा पनि अलिकति हावा चलायो कति राम्रो देखिन्थ्यो फ्ल्याग। रातो र चन्द्र सूर्य गम्भीर निशान हाम्रो। सिद्धिदास आचार्य आदित्य। अब तैनाक सुरु, आज पनि होला र्याली। आहा, सूर्यदेव त पनि कति राम्रो देखिया हौ बिहान बिहान। हेलो भाइ। अब साली बसपार्कमा आइपुग्यो, अब जाँदैछ उनीहरू पनि घर, अब त्यहाँ गएर भेटौँ। फुचेलाई पनि लास्ट टाइम हेरेर जानु पऱ्यो नि, हाम्रो सानो छोरालाई भेट्नु पनि जरुरत हुन्छ। जाने बेला पनि अलिकति मुख हेऱ्यो भने कस्तो आनन्द आउँछ कि बच्चाहरूकोलाई। अब हाम्रो देशमा अब उथल पुथल भइरहेछ राजनीतिक। अब राजनीतिक दल र राजाको उसमा कम्पिटिसनमा कसले के हुन्छ हेर्दै जाउँ हामी, कुन दिशामा राम्रो हुन्छ कुन दिशामा राम्रो हुँदैन। अब त्यो त हामीले नै हेर्ने हो हुन चाहिँ। अब राजनीतिक दलले राम्रो काम अहिले नै आजबाटैबाट सुरुवात राम्रो काम गरेर हिँड्यो भने वाइवाई पायो। झन् राजालाई ट्रोल गरेर बोल्यो भने चाहिँ राजालाई नै फाइदा होला जस्तो लाग्छ मलाई। अब जनताले अब भविष्य नै त्यतैबाट देखाउन सुरु गर्यो भने, ट्रोल गर्न सुरु गर्यो भने चाहिँ पक्कै नै राजाको हातमै जान सम्भावना बढी नै हुन्छ। अहिले त अब बिस्तारै सुरुवात गर्दैछ, अब हेरौँ अगाडिको हाम्रो राजनीतिक दल र हाम्रो राजाको मा कतिको कम्पिटिसन सुरु हुन्छ त्यो हेर्न मात्र बाँकी छौँ। जता गए पनि देश राम्रो हुनु पऱ्यो, बास त्यति हो। भ्रष्टाचारी कम हुनु पऱ्यो, भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ भन्ने मेरो पनि समर्थन छ, अरू त केही छैन। हामी त मैले एउटा जनताले बोले मात्रै हो, अन्यथा अब अरूले नसोच्नु होला। जसले भ्रष्टाचार गरेको छ त्यसले चाहिँ सजाय पाउनै पर्छ भन्ने मेरो पनि धारणा छ। किनभने म एउटा आम जनता हो, म डराउनेवाला चाहिँ छैन। भले मलाई कसैले मलाई केही नराम्रो चिजमा फसायो भने पनि त्यसको लागि अदालत छँदैछ, अदालतले फैसला दिइहाल्छ। त्यही पनि अब प्रुफ देखाउनु पऱ्यो उहाँहरूले। यदि पक्का प्रुफहरू रहेछ, कागजमा मात्रै लेखेर होइन, मेरो भिडियो मैले गल्ती काम गरेको भिडियो हुनु पऱ्यो त्यसमा, अनि मात्रै म त्यसमा स्वीकार्छु, नभए अदालतले पनि स्वीकार्दैन आजकल त। किनभने आजकल क्यामेरा छ हर हरको हातमा। ठिक छ, धेरै अब राजनीतिक र यसमा कुरा नगरौँ, अब आफ्नो फ्युचरको कुरा गरौँ।
अब फ्युचरको कुरा गर्दाखेरि अब म आफ्नै जब गर्दैछु, मेहनत गर्दैछु, मेहनतको अगाडि बढेर फल पाइरहेको छु। लगभग 20 वर्षदेखि रु 500 रुपियाँले काम गरेर म यो स्थानमा आइपुगेको छु आफ्नो मेहनतले। अब अरूले घरमा चुलो बाल्दैन, खुद मेहनत गरेर आफ्नो चुलो बाल्छ। यो हर घरकोलाई हर ठुलोदेखि जति अब जिम्मेवारी लिएको छ, भन्न खोजेको जिम्मेवारी लिएर हिँडेको, घरको जिम्मेवारी लिएर हिँडे त्यो मान्छेले मात्र बुझ्छ यो कुराहरू, मेहनत गरेर कसरी चुलो बल्छ भनेर, आफ्नो बाल बच्चालाई कसरी पाल्ने हो, कसरी हुर्काउने हो, कसरी पढाएर त्यो स्थानमा पुर्याउने हो भनेर त्यो मेहनत गर्नेलाई मात्रै थाहा हुन्छ, मेहनत नगर्नेलाई केही पनि थाहा हुँदैन। जस्तै नाबालकहरूलाई, नाबालकले त भर्खर सिक्दैछ, उनीहरू त मोडिफिकेसनमा जान्छ, भोलि पछि बुझ्दै गएपछि उहाँ त्यो नाबालकले बुझ्दै गएपछि मात्रै उहाँ त्यो चिज मेहनत भनेर बल्ल जान्छ, अनि मात्र जिम्मेवारीको बोझ लिनु सुरु गर्छ। जस्तै मैले पनि अब बच्चा बेला त दुध पिउन त सिक्नु पर्यो मम्मीसँग, मम्मीले समातेर टुङ्गामा हालेर हामीलाई दुध पिलाउँछ सिका जस्तै, त्यो स्टेप स्टेप हुन्छ। अब मेरो मम्मी भइदिए भए मलाई अहिले मेरो घर बनाएको, तेरो घर बनाएर हेर्छु यो भन्छु भनेर कति आशा राख्नु भएको थियो मेरो मम्मीले। मैले मेहनतको पैसाले तेरो घरमा बस्छु, अब संसार छोडेर जानुभयो। कहिलेकाहीँ रुन पनि मन लाग्छ मम्मीलाई सम्झेर। एनिवे अब गइसकेको कुरालाई उ गर्दैन, कहिले अब आमाको कुरा सम्झेर, कहिलेकाहीँ डाइलेगहरू सम्झेर म त्यसको मम्मी र ड्याडीले भनेको डाइलेगको पछि नै लागेको छु। मेहनत गरेर त्यो स्थानमा पुग्छस् त, मेहनत गर, मेहनतको फल एक दिन पाउँछस् न पाउँछस् भनेर। अब त्यहाँ जाउँ, अब सानो बच्चालाई भेटौँ, मेरो सानो फुच्चेलाई, चञ्चल छ, अब बसा रुन्छ कि जस्तो लागिरहेछ, हेर्छु।
किटक्याट किन्नु।
अब किनिदिनु त हुन्थ्यो, के गर्नु, अब गइहाल्यो, भिडियो पनि खिच्न पाएन है, स्याड भयो। गाडीभित्र थियो, अब हतार हतारले गाडी पनि निस्क्यो गयो। ल हिँडौँ जाउँ। मोबाइल कभर हेर्ने भने होइन तिम्रो, यहाँभित्र बेच्छ, यहाँ पुरै भण्डारै हो यो त।
अहिले होस् त।
ल जाउँ अब आफ्नो आफ्नो घरतिर गन्तव्यतिर बुढी।
कति बजी निस्किनु?
ए म यहाँ 5 मिनट आइपुग्छु नि फ्याक्ट्रीबाट। ए बन्द गरिसकेको छ यहाँ, बन्द, त्यहाँबाट जानु पाइन्थ्यो नि त। ल ब्याग चाहिँ किन बोकेर आयो नि, सिम्पल भएर आए पनि भइहाल्थ्यो नि।
मोबाइलहरू हाल्नु पर्यो।
ए मोबाइल हाल्ने पैसा बाटोमा तिनीहरूलाई खाना खर्च हुन्छ नि त्यही पैसाले। ल ल अब हामी बुढाबुढी यसो ठमेल घुम्दै जानु पऱ्यो। छिरेको छैन यतातिर तिमी? ठमेल बजार यही हो पर्यटक स्थल भनेको, ठाउँ बस्ने भनेको यतातिर सब भिआइपी हो यो बजार। यो कोरियन चाइनिज बजार।
यो नेपालीहरूको होइन, यता इन्डियन नेपाली भयो। यो कोरियन र चाइनिजको होटलहरू हो यो। यहाँ सबभन्दा धेरै कोरियन र चाइनिजहरू देखिन्छ, किनभने यहाँ खानेकुरा नै कोरियन र चाइनिजहरू मात्र पाउँछ क्या यो एरियामा। अस्तिसम्म यहाँ राखेको थियो, सायद यो नगरपालिकाले हटाए जस्तो छ क्या, यहाँ बल राखेको थियो क्या, यस्तै यस्तै हटाए जस्तो छ सबै। यो दुर्गन्धित भयो नि त, फोहोर होइन, त्यसमा बल पनि चिमहरू थियो होइन, पानीको पर्दाखेरि करेन्ट लाग्छ नि त।
साइडमै नहिँड्दो रहेछ मान्छेले।
यो ठमेल हो नि त, पर्यटक हिँड्ने स्थल हो नि त यो त, सुविधाको लागि पो गाडी कुद्न दिएको त। खास भने नि यो नगए गाडीहरू हो क्या यो ठाउँ। कस्तो राम्रो राम्रो छ है सलहरू, कलरहरू, के भन्नु महँगो छ, बजारभन्दा 2 गुणा 4 गुणा महँगो हुन्छ। पस्मिना भन्छ, प्योर पस्मिना हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन 100%। यस्तो महँगो महँगो ज्याकेटहरू बेच्छ यहाँ। यो ट्रेकिङको लागि हो, फेरि हिमाल सिमाल जाने हुन्छ नि तिनीहरूको लागि। ल यहीँसम्म हो ठमेल बजार। खै आज त घन्टाघरमा त ए घन्टाघर भन्न पुगेछु, सरी, लाइटै बालेको छैन उसमा त सुन्धारामा।
किन नलगाएको?
हेर न वरिपरि त्यो रिङ लाइट बाल्थ्यो, यिनीहरूको मन लागि छ नि बाल्ने,
अहिले राति भएर होला नि।
होइन राति भएको बेला बाल्ने त हो नि त्यो लाइट, अब बालेको छैन त, अब ठाडो देखिरहेछ। RS collection.
अनि यही बाटोमा
ल मङ्गल बजार पनि आयो। एउटा भगवान थान आउँदा पनि आनन्द आउँछ क्या है। ल रातिको पनि कति राम्रो सुन्दरता छ हेर त है। काष्ठमण्डपहरूको कस्तो राम्रो देखिन्छ क्या लाइट, झन् रातिको। अझ फोकस लाइटहरू ठाउँ ठाउँमा राखिदियो कति राम्रो देखिन्थ्यो क्या। पाटन दरबारको मन्दिर, कृष्ण मन्दिर, हरेक दिन देखाउँछु आएको बेला। सुन्दरता छ यसको। पशुपतिनाथ पहिलो, दोस्रो यो। ल एकछिन रोकेर हेर्न पाए नि हुन्थ्यो, मनको शान्ति हुन्छ यस्तो ठाउँमा बस्यो भने। आमा टेबल लोड छ, त्यही पनि स्पिड। आहा बुद्ध भगवान्। ओह लिएर मरुभूमि जस्तो। आज अब त लाइट बाल्दियो नि हुन्छ क्या, गङ्गा गेट हालेको एउटा लाइट त बाहिर बालिदियो कि।
किन भएको
ल त्यो के सजाउन राखेको त लाइट, ऊ दिदीले एउटा बालिदिएको, अब हामीले नि एउटा बालिदियो त उज्यालो बनाइदियो भए। उयो एउटा तलको चाहिँ एउटा बालिदियो हुन्छ क्या।
मसाले।
ल घर पनि आइपुग्यो। ल गाह्रो भयो, दुईजना बाइक आएर हिँडेको त्यहाँदेखि। अब के राम्रो के नराम्रो कमेन्ट सेक्सनमा बताइदिनु होला। अहिलेलाई यतिकै हो। मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। Good night, bye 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 bye.